महाभाड भैलो, महाभाड भैलो, महाभाड भैलो, महाभाड भैलो। सङ्घर्षको बाटोले के के तन्त्र ल्यायो, के के तन्त्र आएपछि दुःख मात्र पाइयो। देश सबै भूकम्पले तहस नहस भयो, धनी जति पैसावाला सहर झरेर, दुखी गरिब गाउँमा बसी सर्लक्क पारेर। महाभाड भैलो, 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 महाभाड भैलो।
होइन, ए लाम्टे बुढा, काल्ला त सर्लक्क पारेर लडिहालिछौ त, के गरे यो?
कसलाई भन्ने, कहाँ जाने, के गर्ने, हे भगवान।
कहाँ जाने भने? ल उठ बिस्तारी, कहीँ घाउ चोट त लाएन खुट्टातिर?
बुढो बुढो भएपछि
लाम्टे बुढा लडेछौ पर्लकै, कता हिँड्या भन त सर्लकै।
तोरी बुढा, घर हिँडी सर्लक्कै, घर हिँडी सर्लक्कै, खेता गरा लडियो पर्लक्कै, कुरो बुझ्यौ।
खेता गर लडेछौ पर्लकै, लाम्टे बुढा घर पुऱ्याइदिउँ कि सर्लकै।
डर लाग्यो पल्टनेले गोली ठोकेर, हे तोर्पे बुढा हिँड्न सकिन लैजाऊ बोकेर।
हिँड्न सकेनौ लाम्टे बुढा टुइका टुई, आऊ बस घर पुर्याइदिन्छु मेरा बुइ सर्लक्क पारेर।
के खाएको होला, कस्तो बलियो रहेछ।
होइन, के खायो होला यसले यसरी मलाई पक्लक्कै लडाइदियो बेसरी।
घर लान्छु भनेर चढायो बुइ मलाई, एकचोटि लड्या थिएँ, दुईचोटि बनायो यही तोर्पेले मलाई,
उता त लाम्टे उठ, मलाई सुत्त लडाइदियो। कस्तो रहेछ बदमास। आइज म आकाशबाट लैजान्छु, बोक्न सक्दो रहेछ सर्लक्क पारेर। यति खाइस् के खाइस्, ल है बिस्तारी सर्लक्क पारेर।
दुईचोटि लडाए।
कस्तो बुढो रहेछ, कति बलियो, खाएको होला कति। ए लाम्टे, अब एउटा भएको बुढीलाई पनि निकालिदिइहालिस्, ल हेर्दिस् कहाँ लैस् लैस्। अब यो बुढेसकालमा तँलाई कसले हेरविचार गर्छ? लौ लौ, कस्तो दुःख पाइस् तैँले, सर्लक्क पारेर लैन।
तेरा नि तेरा बुढी छ बुढी छ भन्छ, कहाँ छ बुढी, कहाँ कुरा गर्छ अर्काको।
यो नेताले त कहीँ गए नि नछोड्ने भयो। उफ, घरमा बसौँ भने घरैमा आएर धर्ना कस्छ, बारीमा जाउँ भने बारीमै जान्छ। योबाट कसरी छुटकारा पाउने होला मैले? तर के भोट दिएला भनेर होला, भोट त त्यसलाई दिया दियै भयो। 84मा भोट हाल्न लाउला गाउँलेहरूलाई भनेर पछि पछि लाया होला। के को लाउँछु यसलाई, यो घुसिया नेतालाई? मासु भात चाहिँ त्यसको खाना लाउने हो।
भोट चाहिँ राम्रो नेता छानेर दिन लाउने हो। अब यी घुसिया नेताको दिन गए, अब यसलाई चाहिँ नि जेल जाने दिन आयो अब यसका।
अब एकपटक टोल विकास समितिको अध्यक्षलाई भेट्नु पर्यो। नेताले गाउँमा फिटिकै काम गरेनन्, अब गाउँकै मान्छेलाई भनेर यो टोलको चाहिँ विकास गर्नु पर्यो। नमस्ते टोल विकास समितिको अध्यक्षज्यू।
नमस्कार बाबु, नमस्कार। कहाँ गएर आयौ त? कहाँ जान लाग्यौ कुन्नी?
कहाँ हुनु नि, म त तपाईँलाई नै भेट्न भने हिँडेँ, यी बाटोमा भेट भयो। म गाउँको समस्या लिएर आएको हजुर कहाँ।
अब कहाँ मसँग समस्या लिएर आएको त बाबु? समस्या त टोलको गाउँको समस्या त नेतासँग गर्नुपर्ने। ल एकछिन सल्लाह गरौँ तिमी र हामी, अनिखेरि जाउँला। ल भन नि त बाबु, के सल्लाह लिएर आयौ? सल्लाह गरौँ नि त तिमी र म।
के सल्लाह हुनु नि अध्यक्षज्यू, अब नेताले देश त बिगारे बिगारे, हाम्रो यो गाउँ पनि बिगार्ने भए। अब खानेपानीको पाइप आएको छ, त्यो पाइप कहाँबाट आयो, के गरी आयो, कसैलाई जानकारी छैन, गाउँको जनतालाई केही मतलब पनि छैन। यो नेताले के गर्नु खोजेको यो?
त्यही त बाबु, यो नेताले के गर्छ गर्छ। म घरमा भएँ भने घरैमा जान्छ, बारीमा गयो भने बारीमै जान्छ, बित्ताभर छोडेन बाबु। म भने भागेर आएर यहाँ बसिरहेको छु यो नेतालाई छलाउनलाई।
तपाईँ यो गाउँको टोल विकास समितिको अध्यक्ष भएर होला के, अब तपाईँले भने गाउँको सबै मान्छेले मान्छन्, त्यो कारणले त्यो फकाउन आउनु लाग्यो होला।
के हो के हो, मिसन 84 भनेर हिँडिरहेछ, अहिले केही नपाएर फ्याट्टा आउन नि बेर लाग्दैन नि बाबु त्यो नेता।
बल्ल बल्ल काण्डहरू त सल्टाइ, यति नगरिकन त 84मा कसरी जित्नु? यो वडा नम्बर 1 का जनताहरू त सबै आफ्नो बनाइसके, तर फेरि भड्केलान्। यसो गाउँतिर गएर त फक्काउनै पर्यो।
अब यहाँ बाबु बसिराख्यो भने नेता यहाँ पनि आउन सक्छ। उता गाउँतिरै गएर गफ गरौँ, जाउँ जाउँ।
त्यहीँ पो रहेछ अध्यक्ष। ए अध्यक्ष, ए पक् पक्, सुन्दै सुन्दैन।
त्यो गाउँ भान्ने काम त त्यो तोर्पेले पनि गर्दो रहेछ बाबु। तिम्रो कुरा मलाई लाउँछ, मेरो कुरा गएर अर्कालाई लाउँछ। त्यसलाई पनि सफा पार्नु पर्ने छ, बुझ्यौ? नेतालाई पारे जस्तै त्यसलाई पनि सफा नगरी भए छैन।
यिनीहरूलाई पख भनेको त यो अध्यक्ष त के हो, पख्दै नपखी हिँड्छ। झन् कत्रो सल्लाह गरौँ भनेर पछि पछि आफू चाहिँ आउने, उनीहरू चाहिँ नदेखाँदाखेरि आउँछन् बाबै। होइन ए अध्यक्ष, खै त मैले भनेको कुरा 84 पनि आइपिँदैछ।
मैले त कोसिस गरिराखेकै छु नि नेताज्यू, 84मा हजुरलाई नै जिताउला भनेर भरि भित्तो गरिरहेछु मैले।
होइन नेताज्यू, गाउँमा बजेट चाहिँ आएको आइछ, तर काम चाहिँ देखिएन, कुरो के हो?
नआत्तिनुहोस् न, काम त भइहाल्छ नि। अब 5 वर्ष टाइम हो, अब मेरो निर्वाचन क्षेत्र पनि ठुलो छ, अब विकास भइरहेको छ, यहाँ पनि बिस्तारै हुन्छ, आत्तिनु पर्दैन।
खोइ नेताजी, मलाई त विकास भयो जस्तो लागेन। अब दिनदिनै हजारौँ मान्छेहरू विदेश गएका छन्, रोजगारको अभाव छ, खोइ मलाई त शङ्कै लाग्छ।
खोइ नेताज्यू, हाम्रो टोलमा धेरै विकास गर्न बाँकी छ। बजेटको अभावले गर्दा काम अघि बढ्न सकेन। बजेट अलि निकासी गरिदिन पर्यो।
होइन अध्यक्षज्यू, बजेट त मैले अन्तभन्दा नि झन् आफ्नै गाउँमा चाहिँ धेरै हालेको छु। कता गएछ त बजेट? अनुसन्धान गर्नु पर्यो अध्यक्षज्यू, कता चाहिँ गएछ त?
ल है नेताज्यू, अब गाउँमा पैसा यसले खायो उसले खायो भन्छन्, पैसा बच्दैन, यसको चाहिँ अनुसन्धान गर्नु पर्यो है।
होइन, मैले आफ्नै खुट्टा आफैले बन्चरो हाने कि क्या हो? यिनीहरू त यस्तो यस्तो कुरा पो गर्छन्।
नेताज्यू कहाँ हराउनु भएको?
म सोध्दैछु बजेट चाहिँ कता चाहिँ गएछ त भनेर क्या।
ल है नेताज्यू, तपाईँले यदि विकास गर्नुभयो भने तपाईँले चुनाव जित्नुहुन्छ, विकास गर्नु भएन भने मिसन 84 हो, पत्ता साफ हुनुहुन्छ। ल म चाहिँ लागेँ। होइन के हो, बुढा बुढा हुल बाँधेर हिँडेको छ यो उमेरमा, कतै बुढी खोज्न त होइन।
बुढेसकालमा एउटा भएको स्वास्नी लखेटिहाल्यो, अब कोही पनि सहारा पाएन। सर्लक्क पारेर राम्रो केटी एउटा खोज्देऊ बाबु, लौ लौ।
लौ न भए, बरु अलिअलि यसो दक्षिणा मिलाउँला, दुई चार बेत बिहाको भए पनि हुन्छ कि बुढेसकालमा।
हान्देऊ न त सर्लक्क पारेर, तिम्रो के जान्छ र?
हेर हेर, मर्ने बेला हरियो काँक्रो काइनो पाएर म 80 वर्ष मान्छेलाई अब केटी खोज्न हिँड्छु, म त लागेँ।
भए मिलाइदेऊ भने दाम हुन्थ्यो।
लौ न नेताज्यू, गाउँतिर जनता त आफ्नै पारामा छन्। यसो अब यताउता गरेर खाजा साजा यता त्यता गर्ने काम गर्नु पर्यो, नत्र जनता मैले चाहिँ नसक्ने भई सम्हाल्न। के गर्नुहुन्छ आफू विचार गर्नुहोस् है।
पख्नुहोस् न, अहिले जनतालाई पैसा दियो भने त मातिहाल्छन् नि। चुनावको अलि अघिल्लो अघिल्लो दिन दिनुपर्छ, त्यसरी दिइहाल्न मिल्दैन, बुझ्नुभयो अध्यक्षज्यू?
होइन नेताज्यू, हाम्रो गाउँमा खानेपानीको बजेट पारिदिन पर्यो। त्यसो भयो भने काम अगाडि बढ्छ। त्यही भएर अलि जनता ठाउँमा पनि हुन्छन्। जनतासित नजिक हुने काम गर्नुहोस् न।
लौ अब मैले त पहिला नै पैसा त टन्नै पठाइदिएको थिएँ त, कहाँ गयो त्यो पैसा?
अब त्यो पैसा त भन्नुहुन्छ भने अलिअलि सबैलाई नबाँडे मलाई पनि 84मा गाह्रो परिहाल्छ। अलिअलि बाँडे अनि विकास अगाडि बढ्छ त। अलिक ग्वामै चाहियो के पैसा भनेर, बजेट भनेर ड्याममै पारिदिनु पर्यो नि त।
अध्यक्षज्यू तिम्रो कुरो त एकदम सही हो, तर अर्कोचोटि तिमीलाई गाउँपालिकाको टिकट त चाहिएला नि त, कति पैसा दिन्छौ त? म मिलाइदिइहाल्छु।
घुमाई फेराई रुम्जाटार, यसले त जतिखेर नि पैसै माग्न खोज्छ। अब यसबाट नउम्की भएन योबाट। ल त नेताज्यू, मलाई काम पर्यो, म हिँडेँ।
बस न बस, आऊ एकछिन।
एकछिन मेरो काम सकाएर आउला।